समादरणीय भक्त सज्जन महानुभावहरू, श्री स्वस्थानी माताको पुण्यमय कथा सुन्ने बेलामा, व्रत कथा श्रवण गर्ने बेलामा सबभन्दा पहिला मङ्गलाचरण पुष्पाञ्जली गरौँ। फुल हातमा लिएर हात जोडेर मङ्गलाचरण गरौँ। ओम श्री परमात्मने नमः। ओम नमः शिवाय। ओम श्री स्वस्थानी जगदीश्वर्यै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवैर् वेदैः साङ्गपद कर्मोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दन चतिचोज्ज्वल वपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ताबलि शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। निहारहार घनसार सुधाकराभां कल्याणदां कनकचम्पकदामभूषां उत्तुङ्गपीनकुचकुम्भ मनोहराङ्गीं वाणीं नमामि मनसा वचसा विभूत्यै। कम्बुकण्ठी सुतां रुष्ठी सर्वाभरणभूषिता महासरस्वती देवी जिह्वाग्रे सन्निविश्यतां। श्री स्वस्थानी जगदीश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि।
ॐ श्री परमात्मने नमः। ॐ नमः शिवाय। ॐ श्री स्वस्थानी जगदीश्वर्यै नमः। जय शम्भु शङ्कर शिव शिव। अथ द्वादशोऽध्याय। अब यो श्री स्वस्थानी व्रतकथाको 12औं अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि हिमालय पर्वतले आफ्नी पत्नी मेनका गर्भिणी भएको थाहा पाएर अत्यन्त हर्षपूर्वक आफ्नो मर्यादा अनुसार उचित कर्म गरिदिए। 10 महिना पुरा भएपछि मेनकाको गर्भबाट हिमालयकी छोरी जन्मिन्। ती कस्ती छोरी जन्मिन् भनेदेखि हजार सूर्यको जस्तो तेज भएकी, रातो वर्ण भएकी, कोमल अङ्ग एवं परम सुन्दरी, कमलका पात जस्ता नेत्र भएकी, 32 लक्षणबाट परिपूर्ण छोरी जन्मिन्। त्यो देखेर वशिष्ठ आदि ऋषिहरू आएर ज्योतिषीहरू आइकन विधिपूर्वक मरण गराए। अनि वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले बिदा हुने बेलामा के भने भने, हे हिमालय, तिम्रो नाम हिमालय पर्वत, पर्वतकी छोरी भएको हुनाले गर्दा यी कन्याको नाम, तिम्रो छोरीको नाम हामीले पार्वती राख्यौँ। हे गिरिराज, तिमी धन्य रहेछौ। यी बालिकाले श्री महादेव स्वामी पाएर 14 भुवनकी स्वामिनी हुनेछिन्, सम्पूर्ण पापी र दुष्टहरूको संहार गर्नेछिन्। तिम्रो श्रद्धा भक्तिले हामी सन्तुष्ट भयौँ। अब आज्ञा पाई आफ्नो आफ्नो घरमा जाने थियौँ। यदि वशिष्ठादि ऋषि ज्योतिषहरूले भनेको सुनेर हिमालय पर्वतले प्रसन्न भएर नाना मणिमाणिक्य सुवर्ण द्रव्यादि दक्षिणा दिएर अनि प्रणाम गरेर बिदा दिए। अनि सम्पूर्ण आगन्तुक र वशिष्ठादि ऋषि ज्योतिषी आफ्ना आफ्ना घरमा गए। त्यसपछि पार्वती शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढेर ठुली भइन्। तिनी खेल्ने बेलामा पनि शिवजीको पूजा गरेर खेल्ने, बोल्ने बेलामा पनि भगवान शिवका गुण महिमा गाएर बोल्ने, यस्ता प्रकारबाट बाल्यावस्थाबाट नै भगवान शिवको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिन देवर्षि नारदले भगवान विष्णु कहाँ गएर भन्न थाले, हे वैकुण्ठनाथ, हिमालयकी कन्या पार्वती सबै तर्फबाट तपाईँसँग सुहाउने छिन्। किन भन्दाखेरि लक्ष्मीभन्दा पनि सुन्दरी बत्तीसी लक्षणबाट युक्त भएकी ती कन्यासँग तपाईँले विवाह गर्नुहोस्। यस्तो नारद मुनिले भनेको सुनेर भगवान विष्णुले आज्ञा गर्नुहुन्छ, हे नारद मुनि, के हिमालयले मलाई ती कन्या देलान् र आफ्नी छोरी मलाई देलान् र भन्दा नारद मुनिले भन्न थाल्नुभयो, भगवान केही चिन्ता लिन पर्दैन, म अहिले गएर पक्का निदो लिएर आउँछु। यति भनेर तुरुन्त हिमालय कहाँ पुगे नारद। र हिमालयले उचित सत्कार गरेपछि नारदजीले भन्न थाले, हे गिरिराज, तिमीसँग केही भन्न आएको हुँ। तिम्री छोरी पार्वती श्री विष्णु भगवानले दिउँ, मैले यही म सल्लाह दिन आएँ। तिम्री छोरी म माग्न आएँ, भगवान विष्णुसँग पार्वतीको विवाह गरिदिउँ। नारद मुनिको यस्तो कुरा सुनेर प्रसन्न भएर हिमालय पर्वतले भन्न थाले, हे नारदजी, यो अत्यन्त उत्तम कुरा हो। हजुरको आज्ञाबाट मेरी छोरी मैले विष्णु भगवानलाई दिने भएँ। अब विष्णु भगवान कहाँ गएर यो कुरा भन्नुहोस् र शुभ लग्न ठहराएर विवाह गर्न आउनुहोस् भनेपछि नारद नामरिएका देवर्षि फेरि वैकुण्ठमा गएर भगवान विष्णुसँग सारा कुरा बताएपछि विष्णु प्रसन्न भएर, हे नारद, तिमी धन्य रहेछौ, अब आफ्ना आश्रममा जाऊ भनेर बिदा दिएपछि नारद मुनि आफ्ना आश्रममा गए। त्यसपछि हिमालय पर्वतले पार्वती कन्यादान दिन भनी सामग्रीहरू तयार पारेर नारद ऋषिलाई डाकेर विष्णु भगवान कहाँ पठाए। राम्रो लग्न ठहराए। आफ्ना गुरु बृहस्पति आदि सम्पूर्ण देवताहरू, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग सबैलाई निम्तो पठाए। अनि भगवान विष्णु पार्वती कन्यादान लिन हिमालय कहाँ पुगे। उता मेनकाले हिरामती मणिमाणिक्य नाना रत्नहरूले झकाझक पारेर चिटिक्क सिँगारेर गहना कपडाहरू खुब पहिराएर छोरीलाई सिँगारेर राखेकी थिइन्। त्यो देखेर जया, विजया, अजिता, अपराजिता आदि पार्वतीका साथीहरूले पार्वतीलाई भन्न थाले, हेर सखी, आज तिम्रो विवाह हुने हो, विष्णु भगवानले कन्यादान दिनेछन्। यति सखीहरूले भनेको सुनेर पार्वतीको मनमा शङ्का उत्पन्न भयो। मैले बाल्य अवस्थादेखि नै श्री महादेव स्वामी पाउँ भनेर पुकार गरिरहेकी छु, पूजा गरिरहेकी छु, धाइरहेकी छु। अझ पनि श्री महादेवलाई नदिएर अरू कसैलाई दिए भनेदेखि म त पक्कै आत्महत्या गरेर मर्नेछु। तिनको कुरा सुनेर साथीहरूले भन्न थाले, हेर पार्वती, त्यसो हो भनेदेखि तिमी यहाँ नबस, हामी कसैले पनि नदेख्ने स्थानमा तिमीलाई लुकाएर आउँछौँ, लौ हिँड। यति साथीहरूले भनेको सुनेर, हे सखी हो, जसो गर्ने हो गर, तर मैले केही जान्दैन, मेरो विवाह भगवान शिवसँगै गर्ने हो भनेपछि सखीहरूले नदीका किनारको वनमा लगेर पार्वतीलाई कसैले नदेख्ने एकान्त ठाउँमा लुकाएर आए। त्यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली सारा विधि गरिसकेर कन्यादान दिन पार्वतीलाई लिन पठाए, तर घरमा देखेनन्। यताउता सारा खोजखाज गरे तर कहीँ पनि पार्वती भेटिनन्। अनि पछिबाट गएर गुरु बृहस्पति कहाँ गएर पार्वती घरमा छैनन्, छोरी कहाँ गइन् कहाँ गइन्, अब खोज्दा भेटिनन्, कसो गरौँ भनेपछि अनि गुरु बृहस्पतिले यो लग्नमा भएन, यो लग्न असफल भयो भनेर विष्णु भगवानलाई बिन्ती गरे। अनि आएका जति सबै फर्केर आफ्ना आश्रममा गए। उता साथीहरूले पार्वतीलाई वनमा लुकाएर आएपछि पार्वतीले नदी तटमा बसेर बालुवा ल्याएर त्यसको पार्थिव शिवलिङ्ग बनाएर श्री महादेवको आराधना गर्न लागिन्। उसै बेलामा दुईवटा दैत्यहरू प्रघोष र दमघोष आएर पार्वतीको सौन्दर्यमा लोभिएर अनेक प्रकारका नराम्रा चेष्टा देखाउन लागे। तिनको चेष्टा देखेर पार्वतीलाई रिस उठ्यो र उनले हेर्न साथ दुवै भस्म भए। अनि पार्वतीले बनाएको शिवलिङ्गबाट स्वयं श्री महादेव प्रकट भएर आफ्नो ज्योतिषहरूको दर्शन दिनुभयो र हे पार्वती, तिमीले मेरो किन आराधना गरेकी छेउ भन्दा पार्वतीले भन्न थालिन्, हे जगदीश्वर, मैले बाल्य अवस्थादेखि नै श्री महादेव स्वामी पाउँ भनेर हजुरलाई धाइरहेकी छु। मेरा पिता हिमालय पर्वतले विष्णु भगवानलाई मेरो कन्यादान दिन लाग्दा भागेर यहाँ आएर लुक्न आएकी हुँ। मदेखि प्रसन्न भएर मेरो रक्षा गर्नुहोस् हे प्रभु, मेरो इच्छा पुरा गराउनुहोस्, म हजुरकी अर्धाङ्गिनी हुन पाऊँ, म हजुरकी जीवनसङ्गिनी हुन पाऊँ। पार्वतीको यस्तो प्रार्थना सुनेर भगवान श्री महादेवले आज्ञा गर्नुहुन्छ, हेर पार्वती, तिम्रा बाबा आमाले कन्यादान नदिइकन मैले तिमीलाई मेरी पत्नी भन्न मिलेन। फेरि विष्णु भगवान आएर तिमीलाई जस्तो उपदेश देलान् उसै माफिक गर्नु इच्छा पूर्ण हुनेछ। महादेवको यस्तो शिक्षा सुनेर पार्वतीले जो आज्ञा प्रभु भनेर साष्टाङ्ग प्रणाम गरिन्। अनि भगवान श्री महादेव अन्तर्ध्यान हुनुभयो। त्यसपछि साथीहरू आएर पार्वती घरमा गइन्। छोरी आएकी देखेर रिसाएका हिमालयले भने, हेर छोरी, तिमी कहाँ गएकी थियौ भन्दा पार्वतीले बिन्ती गर्न थालिन्, हे बाबा, मैले बालककालदेखि नै श्री महादेव स्वामी पाउँ भनेर उनी प्रभुको नाम जपेर बसेकी छु, उनीलाई मैले धाइरहेकी छु। उनी भगवान श्री महादेवको ध्यान भक्ति पनि मेरो हृदयले सदैव गरिरहेको छ। हजुरले जबरजस्ती श्री विष्णुलाई दिन लाग्दा लुक्न गएकी थिएँ। आफ्नै छोरी पार्वतीले यति भनेको सुनेर उनको न्वारनका दिन वशिष्ठादि ऋषि र ज्योतिषीहरूले पार्वतीको विषयमा भविष्यवाणी गरेको सम्झेर चुप्प लागे हिमालय।
त्यसपछि पार्वतीले विष्णु कहिले आउला र श्री महादेव स्वामी पाउला भनेर अनेक तीर्थ व्रत दान धर्म जप तप नियम पालन गर्न लागिन्। फेरि निकै दिन बालुवाको शिवलिङ्ग बनाएर ओम नमः शिवाय मन्त्र जप्दै पार्थिव पूजा पनि गरिन्। तिनको अडिग श्रद्धा एवं भक्तिभाव देखेर विष्णु भगवान गरुडमा चढेर शङ्ख चक्र गदा र कमलको फुल हातमा लिइकन पार्वतीको सामुन्ने आएर आज्ञा गर्नुभयो, ए पार्वती, तिमीले अनेक तीर्थ गर्यौ, व्रत गर्यौ, दान धर्म पूजा पाठ यज्ञ आदि गर्यौ र म प्रसन्न भएँ। तिम्रो साधना र निष्ठा देखेर म प्रसन्न भएँ। तिम्रो मनमा जे इच्छा छ सो वरदान माग, म दिन तयार छु। भगवान विष्णुले यस्तो आज्ञा भएको सुनेर पार्वतीले भन्नुहुन्छ, हे ईश्वर, हे परब्रह्म परमात्मा नारायण भगवान, मलाई वरदानको केही पनि इच्छा छैन, कुनै आवश्यकता छैन, मलाई कुनै इच्छा छैन, केवल भगवान श्री महादेव मेरो श्रीमान हुने वरदान दिनुहोस्, म भगवान श्री महादेवकी अर्धाङ्गिनी हुन पाऊँ। पार्वतीको यस्तो प्रार्थना सुनेर भगवान विष्णुले आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिमीले परिश्रम साथ गरेका यी तीर्थ व्रत दान धर्म व्रत उपवास भन्दा पनि एउटा अति उत्तम र गोप्य कुरा भन्दछु, तिमी एक चित्त भएर ध्यानपूर्वक सुन। त्यो के हो भनेदेखि तिमीले श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यो व्रतको प्रभावबाट जगदीश्वर श्री महादेव स्वामी पाउनेछौ, यसमा शङ्का छैन। श्री विष्णुले यति आज्ञा भएको सुनेर पार्वतीले फेरि बिन्ती गरिन्, हे ईश्वर, त्यो व्रतको विधान के हो र त्यसमा के के गर्नुपर्दछ, यो सबै विस्तारपूर्वक आज्ञा गर्नुहोस्। पार्वतीको प्रार्थना सुनेर भगवान विष्णुले भन्नुहुन्छ, हे पार्वती, पुष महिनाको शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गर्ने। एक दिन पहिले नै हात खुट्टाका नङ काटेर स्नान गरेर पवित्र भएर एक भक्त रही एकचित्त रही नित्य मध्याह्न कालमा भगवान श्री महादेवको पूजा गर्ने र एक महिनासम्म अर्थात् माघ महिनाको शुक्ल पूर्णिमासम्म यो व्रत गर्ने। अनि 108वटा रोटी, 108वटा अक्षता, 108वटा बेलपत्र, 108 कुड्का सुपारी अनि 108वटा पान र जात जातका फलफुल नैवेद्य आदि सबै वस्तु तयार पारी आरसीमा ओमकार लेखेर गङ्गाजलले स्नान गराउनु र श्रीखण्ड रक्तचन्दन लगाई पीताम्बर वस्त्र पहिराई धूप दीप नैवेद्य कस्तुरी भेटी दक्षिणा चढाई अनि षोडशोपचार वा पञ्चोपचारले पूजन गरिसकी स्तोत्र पाठ जप ध्यान गरिसकी अर्घ दिनु। यसरी व्रत गर्नु। अनि हे पार्वती, स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने अष्टासु च दलेष्वेव मातृका स्वस्थितास्तथा खड्गं त्रिशूलं चोर्दं च अर्धे च वरमुत्पलं चतुर्भुजां त्रिनेत्रां च सर्वालङ्कारभूषितां सुवर्णवद्विकासा वा स्वस्थानी जगदीश्वरीम्। यसको अर्थ के हो भनेदेखि अष्टदल पद्ममा अष्टमातृका, त्यसमाथि खड्ग त्रिशूल र वरनीलोत्पल हातमा धारण गरेकी, चारवटा हात तीन आँखा भएकी, अनेक प्रकारका अलङ्कार पहिरेकी, अनेक हतियार लिएकी, पहेँलो वर्णभन्दा पनि अत्यन्त शोभायमान भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर हे जगदीश्वरी भनी मनै मनले उनीसँग इच्छा भएको वरदान माग्नु अनि प्रसाद झिकेर अष्टोत्तर शतशय अर्थात् 108मा 8वटा रोटी, 8वटा अक्षता, 8वटा बेली पुष्प बेलपत्र अनि 8वटा पान, 8 कोडका सुपारी सगुन समेत आफ्ना श्रीमानलाई दिनु। श्रीमान नभएमा छोरोलाई दिनु, छोरो पनि छैन भनेदेखि मित छोरोलाई दिनु, मित छोरा पनि नभएमा जुन कामना वा इच्छाले व्रत गरेको छ त्यो मेरो फलानु कामना सिद्ध होस् भनेर गङ्गामा बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु। रातिमा जागराम बसेर स्वस्थानीकै महिमा गान भजन कीर्तन गर्नु अनि सुन्नु अनि सुनाउनु। यति गरेपछि अवश्य इच्छा पूर्ण हुनेछ, यसमा कुनै शङ्का छैन। हे पार्वती, स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रो सामु आफै प्रकट हुनुहुनेछ। तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। यति भनिसकेर तिमीले महादेव स्वामी पाए, तिम्रो विवाह भगवान श्री महादेवसँग होस् भनिकन विष्णु भगवानले पार्वती मातालाई वरदान दिनुभयो। हे अगस्त्य मुनि, नारायण विष्णुले यति आज्ञा भएपछि पार्वतीले मनमा सन्तोष र आनन्द मान्दै श्रद्धासहित विष्णुको पनि पूजा र प्रणाम गरिन्। तिनले पूजा गरिसकेपछि विष्णु भगवान विदा भएर गरुडमा चढेर त्यहाँबाट अन्तर्ध्यान भएर वैकुण्ठ धाममा जानुभयो। हरि ओम तत्सन्नमः। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां श्री विष्णु स्वस्थानी व्रतोपदेश वर्णनम नाम द्वादशोऽध्याय। ओम श्री हरे नमः। श्री स्वस्थानी जगदीश्वर्यै नमः। ओम श्री पशुपतये नमः। ओम।
को समाप्तिमा, अध्याय समाप्तिमा पुष्पाञ्जली गरौँ। हातमा फुल लिएर श्री स्वस्थानी माताको स्वरूप ध्यान गर्दै पुष्पाञ्जली गरौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकर या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायति समर्पयामि। श्रीशङ्करायति समर्पयामि। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। मन्त्रपुष्पाञ्जलिं समर्पयामः। श्री स्वस्थानी जगदीश्वर्यै नमः। जय जय ओम।
बजा बजा एकदम जोडले।